केमा फुट्याए नरिवल केमा
त्यो बिचको ढुङ्गामा के सर, बिचको ढुङ्गामा ट्याम
श्रमदान गर्ने हात हो कि?
गएर फेरि फेल होला।
अब यहाँ कुरा के आयो भन्दाखेरि हाम्रो पूर्ण सरले सहयोग गर्नुभएको छ। उहाँले एउटा चिन्ता व्यक्त के गर्नुभयो भने भवन त बनाउँछौँ, विद्यालयको भवन बन्नु ठुलो।
विषयमा अनि टाइम लाइन र क्वालिटी तिनवटा कुरा चाहिँ हामीले जहिले पनि प्रोजेक्टहरू गर्दा गर्छौँ र हामीले कम्युनिटी पनि कन्ट्रिब्युसन चाहन्छौँ। एटलिस्ट 10 to 20% चाहिँ कम्युनिटीले हामीलाई कन्ट्रिब्युट गर्नु।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ धरान 20 श्री जनजागरण बाल विकास केन्द्रमा छौँ र निकै समय अगाडि हामीले यहाँ आएर होइन यहाँको विषयमा अपडेट गराएका थियौँ र यहाँ चाहिँ अब यहाँ भवन निर्माण हुँदैछ गोर्खा पिस फाउन्डेसन को सहयोगमा। अहिले यहाँ वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ र मेयर हर्क साम्पाङले नै यहाँ आजबाट चाहिँ शिलान्यास गरेर काम सुरु हुनेछ र अहिले चाहिँ यो शिलान्यासको लागि यहाँ स्थानीय आफैले ठाउँ तयार गर्दै हुनुहुन्छ। यो चाहिँ 20 नम्बर वडा हो र 20 नम्बर वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ। यता पूर्ण मामा सँगै टिम, यो निर्माण गर्ने टिम पनि, नमस्कार अध्यक्षज्यू, आउँदै हुनुहुन्छ र दिपेन्द्र मामा डिजाइनमा गोपाल दाई हुनुहुन्छ।
जानुभएको छैन त्यो डाँडामा?
निकै लामो प्रतीक्षापछि अहिले मेयर हर्क साम्पाङ 8 बजेको कार्यक्रम होइन 9:30 दसैँ बज्न लाग्यो।
ल सुरु गरौँ हजुर।
ल यसरी आइसक्नु भएको छ
हाम्रो
र यहाँ पुनेन्द्र मामा,
को हुनु त्यो हाम्रो म्याम त हुनुहुन्न होला, अध्यक्षज्यूले सुरु गर्नुपर्छ होला।
कता जानुभयो म्याम चाहिँ?
म्याम चाहिँ आज खता
ए हो, ल हाम्रो अर्को म्याम हुनुहुन्छ नि त। ल सुरु गरौँ। ल ल आउनुहोस्।
जुत्ता चाहिँ मान्नुपर्छ, खतरा यो है, खतरा जुत्ता चाहिँ मान्नुपर्छ के,
होइन अहिले के भर्खर गिफ्ट आएको, ट्याग पनि उक्काएको थिइनँ। अहिले भर्खर गिफ्ट आएको सानो सानो
ल यो चाहिँ गिफ्ट आएको जुत्ता,
बक्कैदा
मैले पनि फेरि अरूलाई गिफ्ट दिइपठाउने बेला भयो।
एकदमै नयाँ जुत्ता
सानो
जुत्ता चाहिँ बकैदा आएको छ के।
भर्खर यहाँ ट्यागसँगै लाउँदै थिएँ, फेरि क्यामेरामा देखाउनुहुन्छ होला भनेर उक्काएको।
ए ल, नयाँ रहेछ।
हेर ट्यागसँग लगाएको भनेर आइहाल्छ नि त मेरो त, केही गर्नु हुँदैन। एकछिन यता आइदिनु है, भाइरलै हो होइन। ल ल सुरु गरौँ। ल के छ त यहाँ?
यो तयार अवस्थामा छ र अब
सिमे भूमेले रक्षा गरून् भनेर गरिपठाउनु पर्छ होला है, मन्त्र त त्यही त होला।
ऊ तयारी चाहिँ कहाँ छ?
ल पूर्व यता पर्यो।
पूर्वपट्टि फर्केर
आउँदै हुनुहुन्छ होला, उहाँहरूको आफूहरूलाई ल्याउँदै हुनुहुन्छ।
ए हो, ल एकछिन लाउँछु फेरि फुकालिहाल्छु है।
ल अहिले चाहिँ
हुन्छ ल भयो, मलाई चाहिँ पर्दैन, उता उहाँहरूलाई अब भइगयो।
माला लगाएर
मलाई मेरो
होइन, यो खासै पर्दैन हजुर,
स्वागत गरिएको छ।
कमान्डर भइगयो, यता सरहरूलाई दिनुपर्छ, लगाइदिनै पर्छ
हामी होइन
पूर्ण मामा र मेयर साम्पाङ वडा अध्यक्षज्यू,
उहाँहरूलाई। आदरणीय यता हो है, यता अर्को हाम्रो सर कता जानुभयो? यता यहाँ उहाँ पनि यतै आउनु न, आदरणीयहरू चाहिँ यतापट्टि आउनु न।
यता आउनुहोस्।
ल
आइदिनु।
तपाईँ पनि यतै आउनुहोस्।
होइन, मेयर साहबले नलाएपछि लाउनु पऱ्यो नि। अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ चाहिँ सेकेन्ड प्रोफाइल होइन कहाँ,
ल
त्यही त
मलाई त भयो, मलाई त भयो, भयो दिदी, भयो भयो।
मैले पो परेँ, ए उमा परेँ होइन।
यता यता हो, यता हो फेरि ल ल ल ल
यस्तो नभन्नु न हो, फेरि सबैले भयो भनिदिनु भयो भने, सबैले भयो भनिदिनु भयो भने।
ल यो सम्मान खदा माला
खदा र मालाले ल
यति पनि गर्नु पाएन भने त हाम्रो स्वभावै रहेन नि त मेरो।
मै अब झिझो भइहाल्यो, यो राखिहाल्छु। ल राख्नु
लाएर निकालिसक्नु भएको छ।
सक्दिनँ, एकदम गरौँ लाग्छ। बरु भारी डोकोमा ठिक छ, फुलको माला त कम त चाहिँ गरौँ हुँदैन हौ। ल
पर्दैन त्यो दिदी। अब यो
के गर्ने, उहाँहरूको इच्छा होला नि। ल हजुर।
मसला पर्दैन।
होइन, त्यो अहिले खप्टाउने, यो खप्टाउँदाखेरि मात्र
ल अहिले चाहिँ
ठिक छ, नयाँ खालको गरौँ न।
यसरी ल
ल हाम्रो पूर्ण सरले नै
सबैजनाले यसरी ढुङ्गा लगाइसक्नु भएको छ।
अध्यक्षज्यूबाट सुरु गर्नु,
ए उहाँबाट
हजुरबाट केही कुरा राख्नुहुन्छ?
विधिवत रूपमा शिलान्यास गरिएको छ।
यहाँ मात्र
नयाँ खालको गर्नुपर्छ।
आजबाट चाहिँ धरान २० मा यो विद्यालयको थप संरचना गोर्खा पिस फाउन्डेसन
पहिला केही कुरा राखेपछि चाहिँ बालेर सुरु गरौँ न।
सरले केही राख्नुहुन्छ, त्यहाँबाट म अलिकति कुरा राख्नु पऱ्यो।
तपाईँले सुरु गरिदिनु न।
मैले गर्नु
युकेको सहयोगमा।
अहिले चाहिँ यो सकेपछि मेयर साहबले धुप बालेर सक्ने हो।
अलि ठुलो ठुलो स्वरमा, माइक्रोफोन छैन।
अब के भन्ने होला र, विशेष गरेर यो 81 सालतिर हामी 81 सालमा हो, पोहोरको साल हाम्रो नगर प्रमुख हाम्रो मेयरज्यूको कार्यकक्ष हामी गएका थियौँ यहाँ व्यवस्थापन समिति अनि हाम्रो यहाँ मिसरसँग। यसलाई चाहिँ हामीले क्लास बढाउने भनेर हामीले चाहिँ माग गरेको थियौँ। अहिले यो शिक्षा महाशाखाबाट पनि यो 5 क्लाससम्म चाहिँ स्वीकृत भएको रहेछ। अब त्यत्रो चाहिँ नभए पनि हाम्रो 3 क्लाससम्म चाहिँ गर्ने विचार चाहिँ हाम्रो थियो। अनि त्यतिखेर हाम्रो मेयर साहबसँग एउटा भवनको लागि कुरा, हामी चाहिँ 4 कोटी भवनको लागि कुरा गर्न हामी चाहिँ गएको थियौँ। अनि मेयर साहबले भन्नुभयो, उहाँले एकदम राम्रो तपाईँहरूले गर्नुभयो योजना, माग गरेको राम्रो, तर पनि नगरसँग चाहिँ प्राप्त पैसा नभएको कारणले गर्दाखेरि म गोर्खा पिस फाउन्डेसनसँग म कुरा गर्छु, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो। हामी पनि ढुक्क भएर फर्क्यौँ। र अनि अब गोर्खा पिस फाउन्डेसन सरहरू आउनुभयो, उहाँले अवलोकन गर्नुभयो, हेर्नुभयो है। हेरेपछि उहाँले पनि अब दिन्छौँ भन्नुभयो। उहाँले पनि अब केही समय हामीलाई लाग्छ, अब सल्लाह गर्नुपर्छ भन्नुभयो। अनि अब सर हिजो अस्ति मात्र आउनुभयो, उहाँहरू आएर भन्नुभयो हामी युके गएर सल्लाह गर्दाखेरि अहिले चाहिँ तपाईँहरूलाई अब हामीले क्रमागत रूपमा दिन्छौँ, तपाईँको जब विद्यार्थी सङ्ख्याहरू बढ्दै जान्छ अनि जब हामी पनि तपाईँहरूलाई बढाउँदै अझै पनि हामीले यसलाई चाहिँ पूर्ण रूपमा हामी बनाउँछौँ पनि उहाँले भन्नुभयो, आश्वासन दिनुभएको छ। यहाँ सरहरू यहीँ हुनुहुन्छ। अनि अहिले चाहिँ हामीलाई उहाँले 2 कोठे भवनको लागि चाहिँ बजेट छुटाइसक्नु भएको छ हामीलाई 12 लाख। अनि अब
88,000, 12,88,000, 12,88,000।
12,88,000 लगभग अब 13 लाखै भनौँ है, उहाँले नियोजन गरिसक्नु भएको छ। विशेष गरेर चाहिँ म हाम्रो नगर प्रमुख मेयर साहबलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले उहाँको पहलद्वारा अनि अब गोर्खा पिस फाउन्डेसनले पनि हामीलाई उहाँको अनुरोधलाई स्वीकारेर यो दिनुभएको छ। यहाँलाई धेरै धन्यवाद। अनि गोर्खा पिस फाउन्डेसन धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ अनि उहाँ अस्ति हामी सल्लाह हुँदाखेरि 12 अब 13 लाख भनौँ है, 88 12 लाख 88मा चाहिँ धेरै भन्दा हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ हाम्रो अस्ति सल्लाह भएको थियो, अब के गर्नुहुन्छ अब श्रम तपाईँले हाम्रो चाहिँ आवश्यकता चाहिँ खास मात्रामा यहाँ त्यो भवन अनि त्यो साथसाथै हाम्रो किचन अनि र टोइलेट अलिकति हाम्रो अब राम्रो गरी राम्रो छैन अहिले, त्यो टोइलेट चाहिँ राम्रो अलिकति व्यवस्थित बनाउनको लागि चाहिँ कुरा गर्दाखेरि अब उहाँले भन्नुभयो त अब पैसा यति छ, तपाईँहरूले श्रम कति गर्नुहुन्छ भने श्रम त हामी हाम्रो सिप भएसम्म हामी गर्छौँ र सिद्धिन्जेसम्म हामी श्रम गर्न तयारी छौँ हामीले भनेर हामी सहमति भएको छौँ। हिजो हाम्रो यहाँ बस्तीवासी पनि आमबेला भएको थियो अनि सबैजना हामी जानकारी पनि गरायौँ र हाम्रो बस्तीवासी पनि सबै खुसी नै हुनुहुन्छ। गर्नुपर्छ, त्यसरी हाम्रो स्ट्रक्चर हाम्रो विकास हुन्छ भने गर्नुपर्छ। अब हाम्रो अहिले धरानले नै अब हाम्रो मेयर साहबले विश्वलाई चिनाउनु भएको छ। अब भने हामी चाहिँ यो अब हामीले चाहिँ नगर्नु त होइन, अनि हाम्रै विकास हो, हाम्रै गाउँ हो। अनि त्यसै कारणले गर्दाखेरि हाम्रो वाडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ। उहाँ पहिला चाहिँ हाम्रो अब थोरै थोरै यो स्कुल चाहिँ अब अलिकति अब वार्डमा कति हुन्छ अघि नै पनि हाम्रो दुईवटा हाम्रो अध्यक्ष साहबहरू कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो चाहिँ अलिकति विकट परेको कारणले गर्दाखेरि अब थोरै रकमले चाहिँ पुग्दैन है, नपुग्ने पनि अब त्यति त्यति बाँड्दा बाँड्दा हामीलाई कोही बेला अब 50,000 कोही बेला लाख रुपियाँ हुन्थ्यो। त्यसै गरेर योलाई चाहिँ गर्दै थियौँ। जब हाम्रो मेयर साहब आइसक्नु भएपछि चाहिँ उहाँले यो जग्गा पनि खासमा त व्यक्तिको थियो, उहाँले नै के हो यो अब यहीँ स्कुल छ यहीँ जग्गा छ भने उहाँले यो अनि 2-3 घर थियो यहाँ पनि, अनि त्यो घर पनि उहाँले अब सूचना दिनुभयो के गर्नुहुन्छ, अब उहाँलाई के गर्नुहुन्छ स्कुलको जग्गाले चाहिँ निकाल्नुपर्छ भन्नुभयो। अनि हामीले केही समय दिनुभयो। हामीले पनि यहाँको व्यक्ति यो 20 व्यक्तिलाई वाडासँग समन्वय गरेर हाम्रो वाडा त्यहाँ हुनुहुन्छ अनि केही जग्गा अलिक खाली ठाउँमा लगेर उहाँलाई राख्यौँ। र यो जग्गा चाहिँ जब हाम्रो मेयर साहब आएपछि हाम्रो स्कुल पहिला चाहिँ स्कुल जस्तो पनि थिएन, यो चाहिँ घर हो कि जस्तो पनि थियो है। अब घरको चेपमा मान्छे घरको चेपमा भएकोले गर्दाखेरि यो प्राङ्गण पनि थिएन।
विशेष गरेर म हाम्रो मेयर साहबलाई धन्यवाद दिन्छु। धेरैजना खुसी पनि भयौँ हामीले होइन, यो हाम्रो पहिल्यै गर्नुपर्ने थियो, त्यो शक्तिहरू थिएन, तैपनि पहिला वनले शुद्ध पनि यसलाई रोक्नु खोजेको थियो, वृक्षहरू पनि रोक्नु खोजेको थियो। तर हामीले पहिला चाहिँ अब मौखिक रूपमा चाहिँ के भन्थ्यौँ होइन, यो त स्कुलको प्राङ्गण भनेर हामीले जोगायौँ यो जग्गालाई चाहिँ है। तर खासमा चाहिँ व्यक्तिको थियो। तर पछि मेयर साहब चाहिँ हामी उहाँले अब हेर्नुभयो यो चाहिँ हुँदैन भन्ने कारणले गर्दाखेरि पछि चाहिँ यसलाई चाहिँ बाल विकासमा हुँदै गर्दा अब पूर्ण रूपमा स्तर उन्नति चाहिँ अब हाम्रो यो पुरा उज्यालो भनौँ न, भित्र अब हेर्नु लायक चाहिँ जब हाम्रो मेयर साहब आइसकेपछि सबै कुरो दिनुभयो, यो पानी ट्याङ्कीदेखि लिएर सम्पूर्ण है वडाले पनि दिँदै हुनुहुन्थ्यो। अब त्यो थोरै बजेटको कारणले गर्दाखेरि धेरै समय लाग्यो यसलाई स्तर उन्नति गर्नु, अलिकति उज्यालो बनाउनु है। तर पनि मेयर साहब आइसके चाहिँ त्यो भयो र आज झन् अब यो हुँदैछ। विशेष गरेर चाहिँ म हाम्रो मेयर साहबलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद, किनभने हाम्रो सानो बस्तीलाई यहाँ पहिला विद्यार्थीको सङ्ख्या पनि अब थोरै थियो। पहिला चाहिँ हामीले एक वर्षसम्म चाहिँ हामीले हाम्रो मिसलाई पनि हामीले यहीँको बस्तीको बासिन्दाले पैसा उठाएर सुरुवात गराएको। त्यतिखेर जम्मा 3500 रुपियाँमा उहाँले मासिक 3500मा मिसले पनि एक वर्ष काम गर्नुभयो। त्यहाँदेखि पछि त्यसरी गर्दाखेरि वडा नगरले अब सबै मिलाएर उहाँलाई चाहिँ अब अहिले दिनुहुन्छ तलब। अझै पनि हाम्रो यहाँ मिस तिनजना हुनुहुन्छ, दुईजना मध्ये चाहिँ उतैबाट अब कोटाबाट आउँछ भने एकजना मिसलाई चाहिँ हाम्रो गाउँले नै हामीले नै पैसा अहिलेसम्म चाहिँ तलब दिइराखेको छौँ। अब बाँकी दिनहरू चाहिँ के हुन्छ थाहा छैन। अनि विशेष गरेर यहाँलाई धेरै धेरै धन्यवाद। मेरो भनाइ चाहिँ यति नै हो र आउँदो दिनहरूमा पक्कै पनि अब हाम्रो गोर्खा पिस फाउन्डेसन हाम्रो नगरपालिकासँग पक्कै पनि हाम्रो समन्वय भइरहनेछ। अझै पनि हाम्रो स्थानीय उद्देश्य यस्तो छ, अहिले भएको छैन, तर उहाँहरूको अब सोच र उहाँहरूको अब डिपिआर अनुसार चाहिँ पक्कै पनि यो एकदम राम्रो हेरौँ घुम्नु लायकको एउटा नमुना बाल विकास केन्द्र नभएर अहिले चाहिँ अब यो अलिकति अब क्लास पढाउन जाँदाखेरि सायद एक दिन अब ठुलै स्कुल बन्न सक्छ भन्ने एउटा आशावादी छ। हुन्छ।
चाहन्छु। मेयर साहब अनि वडा अध्यक्षज्यू 20 नम्बर हुनुहुन्छ, 4 नम्बरको हाम्रो वडा अध्यक्षज्यू पनि आउनु भएको छ। Thank you so much for being here हजुरहरू। अनि हाम्रो स्कुल म्यानेजमेन्ट कमिटीको अध्यक्षज्यू उहाँ एकदमै इम्पोर्टेन्ट मान्छे हुनुहुन्छ। हाम्रो हेड मिस चाहिँ आज अनफर्चुनेटली उहाँ हुनुहुन्न, तर पनि मिसहरू हुनुहुन्छ होइन हजुरहरू। अनि एज अलवेज हाम्रो मिडियाका साथीहरू, thank you for being here हजुर। अनि दाजुभाइ दिदीबहिनीहरू, जिपिएफको विषयमा अलिकति चाहिँ मैले भन्नैपर्छ। गोर्खा पिस फाउन्डेसनको विषयमा, गोर्खा पिस फाउन्डेसन युके चाहिँ एउटा सानो एउटा अर्गनाइजेसन 2008मा इस्टाब्लिस भएको हो। यो हामी गोर्खालीहरू नै मिलेर अनि त्यहाँको स्थानीय के अरे बस्दै गर्नुभएको साथीभाइ अनि इन्क्लुडिङ हाम्रो ब्रिटिस नागरिकहरू पनि छन् यो संस्थामा, उहाँहरूले डोनेट गरेर एनुअली कन्ट्रिब्युट गरेर एनुअल फन्ड चाहिँ कलेक्सन गर्ने गर्छौँ युकेमा हामीले। र यसबाट चाहिँ एक्सक्युज मी, विशेष गरेर नेपालमा धेरै कामहरू गरिआएको छौँ। हुन त यो अलिकति गोर्खा पिस फाउन्डेसनको चाहिँ मिडियामा अथवा फ्रन्ट लाइनमा त्यति नआएको मात्रै हो। काम चाहिँ 2008देखि नै गर्दैछौँ र विशेष काम चाहिँ स्कुल सेक्टरमा स्कुलको वाइफाईहरू इन्स्टल गरिदिने, वाइफाईको के अरे फीहरू तिर्दिने रिमोट स्कुलमा है प्रायः जसो चाहिँ। अनि अरू यो हाम्रो कम क्षमता भएको के अरे व्यक्तिहरूलाई अथवा कम्युनिटीलाई चाहिँ उहाँहरूलाई मद्दत गर्ने र विविध सब्जेक्टहरूमा चाहिँ काम गर्दै आएको छ। र भर्खरै एउटा ठुलो सिग्निफिकेन्ट कन्ट्रिब्युसन चाहिँ म यहाँलाई भन्न चाहन्छु। हाम्रो मेयर साहबको अभियानमा सबभन्दा पहिला खानेपानीको जुन एउटा एजेन्डा थियो त्यसमा माथि जुन ट्याङ्की बनाउनु भएको छ, यो पहिलो ट्याङ्की, त्यो श्रमदान ट्याङ्की, त्यो ट्याङ्की चाहिँ गोर्खा पिस फाउन्डेसनले इनिसियली उहाँले डोनेट गर्नुभएको छ। यो चाहिँ एकदम नै ठुलो एउटा कन्ट्रिब्युसन छ। त्यसको लागि चाहिँ म गोर्खा पिस फाउन्डेसनलाई चाहिँ ताली पनि बजाइदिन अनुरोध गर्छु।
मोबाइल नम्बरले ताली बजाउँ त।
र अब त्यसलाई त्यहीँ छाडेर आजको यो अलिकति उसमा जोडौँ, हामी समय छैन। र विविध अरू कुराहरू कसरी के भयो भन्ने कुरा अघि हाम्रो अध्यक्षज्यूले चाहिँ कभर गरिसक्नु भएको छ। तर हाम्रो अलिकति क्राइटेरियाहरू चाहिँ मैले भन्न चाहन्छु यहाँ। विशेष गरेर हाम्रो संस्थाले चाहिँ तिनवटा कुराहरूमा हामी जहिले पनि ख्याल गर्छौँ, यहाँको ट्रान्सपेरेन्सीको विषयमा, अनि टाइम लाइन र क्वालिटी, तिनवटा कुरा चाहिँ हामीले जहिले पनि प्रोजेक्टहरू गर्दा गर्छौँ। र हामीले कम्युनिटी पनि कन्ट्रिब्युसन चाहन्छौँ, एटलिस्ट 10 to 20% चाहिँ कम्युनिटीले हामीलाई कन्ट्रिब्युट गर्नुपर्छ। र यहाँ त अब अघि पनि यहाँ अध्यक्षज्यूले भनिहाल्नुभयो, हाम्रो त अब यो श्रमदानले चिनिएको ठाउँ, त्यही पनि मेयर साहबले लिड गर्नुभएको ठाउँमा आशा छ 20% मात्रै हुँदैन, 40% नै यो कन्ट्रिब्युट हुन्छ। र रहेको जति पनि हाम्रो के अरे गोर्खा पिस फाउन्डेसनले डोनेट गर्नुभएको पैसालाई चाहिँ फेरि अर्को काममा त्यसलाई चाहिँ के अरे अरू चिजमा हामीले सदुपयोग गर्न सक्छौँ र यो प्रोजेक्ट चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ। र एमाउन्ट चाहिँ अहिले मैले डिक्लेयर गर्नुपर्छ 12,88,000 चाहिँ गोर्खा पिस फाउन्डेसनले अहिले इनिसियली डोनेट गर्नुभएको छ। र यसमा चाहिँ अब हामीले जहिले पनि विद्यार्थी सङ्ख्या र यहाँको निडलाई हेरेर चाहिँ संस्थाले चाहिँ त्यो फन्डिङ गर्छ। र अहिलेको हेर्दाखेरि यहाँको विद्यार्थी सङ्ख्या र यहाँको निड हेर्दाखेरि चाहिँ हामीले स्तर उन्नतिको लागि एक्सटेन्सन प्रोजेक्ट, टोइलेटको अलिकति मर्मत, गेटको विषयदेखि लिएर सराउन्डिङहरू चाहिँ मिलाउने हामीले प्रयत्न गर्नेछौँ र त्यो इनिसियली गर्छौँ। र भविष्यमा हाम्रो डिपिआर अनुसार चाहिँ यो बाल विकास केन्द्रलाई चाहिँ एउटा नमुना बाल विकास केन्द्र चाहिँ बनाउने हाम्रो प्लान छ। तर यसको क्राइटेरिया चाहिँ पुर्याउनु पर्यो, हामीले स्थानीय कम्युनिटीले चाहिँ अब विद्यार्थी सङ्ख्या चाहिँ पुर्याउनु पर्यो, हाम्रो मेन क्राइटेरिया नै त्यो हो। त्यो बेनिफिसियरीले चाहिँ अब सही हुनु पर्यो, नभए चाहिँ कुनै पनि ट्रस्टहरूको फन्डिङ चाहिँ अब उहाँहरूको ब्रेड एन्ड बटर काटेर दिएको पैसा हो, त्यो चाहिँ सही सदुपयोग हुनु पर्यो। हाम्रो मूल कुरो चाहिँ त्यही छ। त्यसले गर्दाखेरि अहिलेको इनिसियल फेजमा चाहिँ हामीले त्यो मात्रै गर्दैछौँ, त्यसपछि फर्दर डेभलपमेन्टहरू हामी गर्छौँ। र त्यो भन्दै वान्स अगेन हाम्रो गोर्खा पिस फाउन्डेसनको चेयरम्यान भीमराज तुम्बाम्फेज्यू र उहाँको टिमलाई चाहिँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि उहाँलाई छिट्टै यो प्रोजेक्ट हेर्नु आउनु हुनको लागि निमन्त्रणा पनि गर्छौँ, सायद आउनुहुन्छ होला छिट्टै। र यति भन्दै अब अगाडि बढौँ होला।
यो गर्ने हो के छ?
अब यो धुपसुप बालेर के के गरेर सिधै भुमे फलाक्नु परेन।
ढ्याङ्ग्रो बजार पनि गर्नुपर्छ है कहिले चाहिँ। ल कहिले शङ्ख बजार गरौँ, कहिले ढ्याङ्ग्रो बजार गरौँ। ढ्याङ्ग्रो नै छैन, ढ्याङ्ग्रो बनाउने तालिम पनि दिनुपर्छ ल। भयो, यति भए भइहाल्छ। ल यही बाल्नुहोस् न, के अरे इकोनोमिक पनि हुनुपर्छ। यो राख्नु यति भए भइहाल्छ।
त बस्ने भयो।
सानो रहेछ के ऊ
घुमाउनुहोस् न लाइटर उतापट्टि अलिक ठुलो हुन्छ क्या।
थाहा छ, अघि गरेको र पनि भएन। खै यता ल्याउनु त, यता ल्याउनु त। यस्तो सबै कुराको आइडिया चाहिँ, सबै कुराको आइडिया चाहिँ मैसँग मात्रै हुन्छ होइन।
पत्थरै निक्लिहाल्ला फेरि। अनि
अब त बिग्रियो जस्तो छ।
होइन, ब्याट्री नबल्दाखेरि पनि त
टोकेर
बजाइहालिन्छ।
भयो भयो, बल्यो त।
ल ल है, ए कता जानुभयो नि?
ल ल ल
माचिस ल्याउनु क्या,
ल
मैले दुईटा मात्रै गरेको। ल यसरी घुमाउँ ल।
सिमे भूमिले रक्षा गरून्,
सिमे भूमिले रक्षा गरून् होइन, त्यही हो कुराहरू होइन।
अँ
ल ल राख। ढुङ्गा चाहिँ केमा फुट्यायो? नरिवल चाहिँ केमा फुट्यायो?
त्यो बिचको ढुङ्गामा रहेछ, बिचको ढुङ्गामा ड्याम।
श्रमदान गर्ने हात हो कि साँच्चै नै बनाइयो नि, साँच्चै नै बनाइयो। राम्रो भयो हो त, साँच्चै नै श्रमदान गर्ने हात त ल। अब के छ? अब के छ? होइन, उहाँले त अघि बोलिसक्नु भयो।
अध्यक्ष, अब बिचको अध्यक्षज्यूले बोल्नु न केही। बिचको अध्यक्षज्यूले चाहिँ थोरै छोटो छोटो।
छोटो छोटो बोल्नु।
नमस्कार। आज यो कार्यक्रम उद्घाटन कार्यक्रम समारोहको अध्यक्षज्यू लगायत आज धरान उपमहानगरपालिकाका हाम्रो मेयर साहब त्यसै गरी गोर्खा पिस फाउन्डेसनबाट आउनुहुने सरहरू र यो विषयमा अब
होइन मिठाई बाँड्नु
तपाईँले फेरि बिगार्नु भयो कि
धेरै कुराहरू पनि भनिरहनु पर्दैन। यो चाहिँ के अरे अलिकति हाम्रो विष्णु पादुकाबाट अलिकति केही यो भूगोलको ग्याप रहेर छुटेको यो जनसङ्ख्या बसोबास भएको यो देवी गाउँ एरिया हो र यो गाउँका भाइ बहिनी बाल्यकालका नानीहरूलाई चाहिँ माथि स्कुलमा जोडेर जाँदाखेरि पनि अलिक विकट ठाउँ भएकोले गर्दा निकै कष्टहरू पर्थ्यो।
यस्तो गर्नु न, तेर्सो तेर्सो उल्टो हुन्छ भन्छु, तेर्सो गरिराख्नु, उल्टो हुन्छ, यस्तो यस्तो घुम्छ भिडियोसम्म बिग्रिन्छ भने मान्छे यस्तो यस्तो हुन्छ क्या।
त्यसले गर्दाखेरि सामान्य यो पछिल्लो प्लेटमा चाहिँ यहीँ नै एउटा बाल विद्यालय चाहिँ के अरे स्थापना गरेर नहोस् भनेर चाहिँ यहीँ अध्ययनरत हुँदै थियो। तर अब अहिले जुन तपाईँहरूको यो गोर्खा फाउन्डेसन पिसबाट चाहिँ यो स्कुलमा चाहिँ स्तर वृद्धि गर्दै होइन, नगरपालिका हाम्रो मेयर सरले पनि आफ्नो चाहिँ के अरे यसलाई चाहिँ अपग्रेड गराएर चाहिँ गरिदिनु भएकोमा भुरी भुरी धन्यवाद दिँदै यसले चाहिँ के अरे आगामी दिनमा यसको चाहिँ सोच के हो भन्दा धरान 20को यो देवी गाउँको बसोबास गरेको जनसङ्ख्याले पनि चाहिँ यहाँ अध्ययनरत गर्ने एउटा चाहिँ सेवा पाउँछ भनेदेखि यहाँ तपाईँको यो जोडिएको वार्ड धरान 11, 17का विद्यार्थीहरू पनि अलिक टाढा टाढा जानुभन्दा यहाँनिर नजिक हुने अवस्थाले गर्दाखेरि मलाई लाग्छ भोलि जहाँसम्म विद्यार्थीको जनसङ्ख्याको अवस्था चाहिँ राम्रै यहाँ चाहिँ हुन्छ भन्ने चाहिँ यिनै कुराहरू धेरै अब नबोलिने होइन, अब यिनै कुराहरू राख्दै पनि बिदा लिन चाहन्छु। अब अन्य हाम्रो मेयर साहबहरू पनि यो विषयमा एक दुईवटा कुराहरू राख्नुहुनेछ भन्ने विश्वासले मैले आफ्नो कुरा यहीँ। धन्यवाद, नमस्कार।
हुन्छ, मेरो पालो आयो। सबैलाई सेवा नमस्कार। के अरे धेरै कुरा राख्न चाहिनँ, सबै आइसकेकै छ। अब स्कुलको भवनहरू चाहिन्छ भन्ने चिज हो। अब यहाँ पहिला म आउँदा चाहिँ कस्तो थियो भने यहाँनिर एउटा वन कार्यालयको उस थियो, वनले बनाएको होला, एउटा गोठ जस्तो थियो, माथिल्लो तला वाङ्गै थियो। त्यहाँनिर यसो लिएर यहाँनिर एउटा सानो यस्तो खालको एउटा टहरा थियो, त्यो टहराबाट सुरु भएको हो त्यो स्कुल चाहिँ मैले बुझ्दा।
हजुर यही लाइन
अनि यतातिर घरहरू थिए, त्यो घरहरूलाई पनि व्यवस्थापन गरेर अब यो बनाउनेदेखि लिएर यसको भित्र फर्निसिङ गर्नेदेखि लिएर हरेक कुरामा हामीले सहयोग गर्दै नै आएको छौँ जस्तो लाग्छ होइन। र हाम्रो बजेटको हिसाबले म्याक्सिमम् नै सहयोग गरेको हो। र यो तार घेरादेखि लिएर हरेक कुरा यहाँ मिक्सी लाउने बनाउने भन्ने कुराहरू अब अहिले आएर चाहिँ नि हाम्रो पूर्ण सर मार्फत हामी गोर्खा पिस फाउन्डेसनसँग पनि भेट भयो। निशानेको ट्याङ्कीको कुरा अघि गरिसक्नुभयो होइन, त्यहाँदेखि सुरु गर्नुभयो गोर्खा पिस फाउन्डेसनले सहयोग गर्न चाहिँ। र मैले लाहुरे हाम्रो दाजुभाइ दिदीबहिनीहरूको भूमिका चाहिँ यो विकासमा जोडेको छु। कतिले भन्छ मलाई अब एक्लै हिँड्छ एक्लै हिँड्छ भन्छ होइन। अब एक्लै त म के हिँड्थ्यो र, एक्लै हिँडेको भए लाहुरेलाई म लिएर किन हिँड्थेँ र होइन। त्यसले गर्दाखेरि एक्लै हिँड्ने चाहिँ होइन, सबैको भूमिका जोड्ने काम चाहिँ मैले गर्छु। यता सुन्नु है, यता आउनु, यता आउनु दिदी, यता आउनु, यहाँ अलिक सुन्नु, आउनु न यहाँ। अब मैले त अनि मेरो कुरा सुन्नुलाई कहाँ कहाँबाट मान्छे बस चढेर आउँछ, नानीको आमा चाहिँ पर्दैन, अरू आउनु यहाँ। अब अनि तपाईँको गाउँमा आएर बोल्दाखेरि नसुन्दा त म त नि हो त, को कहाँ दार्जिलिङबाट आउँछ मेरो भाषण सुन्नलाई, त्यस्तो पो त म त फेरि भनेर अलिकति भन्नु मिल्दैन र म त नभनेको। अनि सुन्नुपर्छ नि त होइन, त्यसले गर्दा क्या सुन्नुपर्छ, बुझ्ने कोसिस पनि गर्नुपर्छ। ल ठिक छ, सबैजनाले है ध्यान दिउँ है। अब यहाँनिर हामीले चाहिँ नि अब डिजाइन अनुसारको भवन हामी बनाउँदैछौँ। हाम्रो पूर्ण सरलाई धन्यवाद छ। यतापट्टि हाम्रो गोपाल सर, उहाँ ब्याकमा बस्न चाहनुहुन्छ जहिले पनि, is the designer है। थुप्रै डिजाइन उहाँले गरिराख्नु भएको छ। नगरपालिकाको कर्मचारी पो हो कि भन्ने पनि लागिसक्यो होला, होइन उहाँ भोपू होइन, चाहिँ नि रिटायर चाहिँ नि गोर्खा हुनुहुन्छ, ब्रिटिस आर्मीमा सेवानिवृत्त हुनुभएको। र उहाँले अहिले आएर के अरे ज्येष्ठ नागरिक पार्क, उता जेनजी पार्क होइन, पार्क भन्नाले स्तम्भ, साथै यहाँ अनि अब चिल्लो डाँडातिर पनि हामीले त्यो अब के के बनाउँछौँ त्यसको माथि पनि उहाँको अब आफूलाई जे छ त्यसलाई त्यही दिने होइन। एउटा के अरे गायकलाई राजेश पाललाई के अरे यहाँ बोलायो भने ढुङ्गा बोकिदिँदैन राजेश पालले, राजेश पालले के गरिदिनुहुन्छ, गीत गाइदिनुहुन्छ होइन, माहौल तताइदिनुहुन्छ होइन। जोसँग जे छ त्यसले त्यही दिएर चाहिँ योगदान गर्ने हो देश निर्माणमा।
र उहाँले चाहिँ अब इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे भएको कारणले उहाँले त्यो दिएर चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ स्कुलको व्यवस्थापनदेखि लिएर शिक्षक त छैन होला, जे एनिवेज टिचिङ स्टाफ है, विद्यार्थीहरू, अभिभावक सबैलाई धन्यवाद दिन चाहन्छु। ध्यान दिउँ है, भरे सोध्छु जाने बेला।
गएर फेरि फेल होला।
अब यहाँ कुरा के आयो भन्दाखेरि हाम्रो पूर्ण सरले सहयोग गर्नुभएको छ। उहाँले एउटा चिन्ता व्यक्त के गर्नुभयो भने भवन त बनाउँछौँ, विद्यालयको भवन बन्नु ठुलो कुरो हो, ठुलै कुरो हो, तर विद्यार्थी छैन भने के हुने होला भन्ने छ। अब हाम्रो ट्रेन्ड चाहिँ के छ भने हामी चाहिँ सस्तोमा पाएको कुरा त्यसै पाएको कुराको महत्त्व राख्दैनौँ, राख्छौँ? राख्दैन है। राम्रो ध्यान दिउँ है, नबोल्नु नबोल्नु, एकछिन बाँड्नु, त्यो अहिले बाँड्नु हुँदैन, समय छ नि है। यहाँ मेरो ध्यान दिएर सुन्ने के कुरा, कुरै बुझेको छैन मान्छेले है। राम्रो बुझौँ है। हावा पैसा तिर्नुपर्छ? पर्दैन, पर्दैन होइन। अनि पैसा तिर्नु महत्त्वपूर्ण छैन त हावा, सास नफेरौँ त अहिले 4 मिनटमा मान्छेको मृत्यु हुन्छ भन्ने विज्ञानले भन्छ। भन्नुको मतलब त्यसै आयो बनाइदिनु भयो नगरपालिकाले, यस्तै जेसुकै होस् भनेर तपाईँहरूले भन्नु हुँदैन होइन। यसको सबभन्दा पहिलो पहरेदार, पहिलो तपाईँको व्यवस्थापक भनेको तपाईँहरू यहीँको बस्तीको मान्छेहरू हो, अभिभावक। यसको भौतिक संरचनालाई संरक्षण गर्नका लागि तपाईँहरूले भूमिका खेल्नुपर्छ होइन। नगर प्रहरी पठाइराख्नुपर्ने, उता पूर्ण सर आइराख्नुपर्ने भन्ने किसिमको स्थिति हुनु भएन, त्यो चिज हो होइन। त्यसले गर्दाखेरि त्यो कुरामा ध्यान दिनु पर्यो तपाईँहरूले। र अर्को कुरा चाहिँ अब विद्यार्थीहरू होइन, सरकारी स्कुलमा पढाए त सरकारी स्कुल त कामै नलाग्ने हुन्छ भने होइन, त्यस्तो होइन। हर्क साम्पाङ पनि सरकारी स्कुलै पढेको मान्छे होइन, म काम नलाग्ने भएँ त अब देशकै नेतृत्व गर्छु म, साथ दिनु, पार्टी नबन्नु बिचमा है, भन्नु नमिलेर मात्रै नभनेको है। त्यसले गर्दाखेरि भूमिका बाँध्नुपर्छ क्या, पब्लिकको भूमिका बाँध्नुपर्छ होइन। मैले लाउरे कम्युनिटीलाई वास्ता नगरेको भए त्यो विकासै हुँदैन थियो, त्यो श्रम संस्कृति पार्कै बन्दैन थियो होइन। त्यसले गर्दाखेरि सबैलाई जोड्नुपर्छ। म यहाँहरू सबैलाई आह्वान गरिरहेको छु, जोडिनुपर्छ। अब यो विद्यार्थीलाई चाहिँ हामीले यहाँ मैले के गुनासो पाएँ भने यहाँ हामी गर्छौँ गर्छौँ होइन, नर्सरी गर्छौँ, अनि नर्सरी गरिसकेपछि तपाईँको उता अरूमा पठाइहाल्छ भन्ने छ। त्यसो नगरिदिनु होला है। यसको क्वालिटी के हुनुपर्ने हो, शिक्षक थप्नुपर्ने भने पनि थपौँला होइन, के गर्नुपर्ने हो? मै आएर पढाइदिनु त अलिक सक्दिनँ होला होइन, म नत्र टिचरै हो फेरि, 12 वर्ष जति इङ्ग्लिस पढाएको मान्छे, इङ्ग्लिसै त सिक्न पठाएको होला नि त्यहाँ होइन। म पनि आएर पढाइदिनु सक्छु कहिलेकाहीँ भ्याएको बेला है। तर इङ्ग्लिस मात्रै ठुलो कुरो होइन है, इङ्ग्लिस ठुलो कुरो होइन, तर के हो त भन्दाखेरि अरू कुराहरू पनि हुन्छ के होइन। केटाकेटीले के सिकाउने, अहिले शिक्षाको क्षेत्रमा ठुलो बहस मैले छेडिदिएको छु, थुप्रैले 3 दिन स्कुल के के भनेर आलोचना पनि गरिराख्नु भएको छ। त्यो खालको एजुकेसन यहाँनिर चाहिँ हामीले दिन सकिन्छ है। र मेरो अनुरोध चाहिँ यहाँको बस्तीवासीहरूलाई होइन, तपाईँको केटाकेटीलाई यहीँ पढाउनुहोस्। यहाँ हामीले 5सम्म स्वीकृति दिएका छौँ होइन, अब भवनहरू बन्दै जान्छ है। त्यसले गर्दाखेरि यो चिज छ यहाँको लागि भने पारीतिरको विद्यार्थीहरू पनि अब धेरै टाढो जानु पर्दैन। हामी यहाँ खेल सामग्रीदेखि लिएर हरेक कुरा, यो किन पनि मलाई मन पऱ्यो भने लोकेसन राम्रो लाग्यो कि यसको होइन, शान्त छ छैन होइन, चरा चराहरू